अब हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नुभएको छ, मलाई ज्यान मार्ने धम्की आएको छ, ज्यान मार्ने रे मेरो भनेर चाहिँ उहाँले दुईचोटि स्ट्याटस लेखिराख्नु भएको छ।
कोबाट रहेछ उहाँलाई ज्यान?
कोही कोबाट योबाट भन्नुभएको छैन, ज्यान मार्ने धम्की आएको छ, मलाई मार्ने रे, मार्ने योजना बन्दैछ अरे, मलाई मार्छौ भनेदेखि सिधै आएर भनेर किन मार्न लागेको, के को लागि मार्न लागेको भनेर मार, पछाडिबाट होइन अगाडिबाट मार, ताकि त्यो कुराहरू मैले पनि थाहा पाऊँ भनेर उहाँले स्ट्याटस हान्नुभएको छ।
उहाँले यसै गरेर 5 वर्ष बिताउने हुनुभयो।
हर्क साम्पाङले
जनताको मेन्डेट एउटा छ, अब उहाँले गतिविधि गर्दै हुनुहुन्छ अर्को।
एउटा छ, अर्को
उहाँले आफूमा भएको जुन खुबी छ नि, क्षमता, त्यसलाई पनि प्रयोग नगरिकन जाने हुने भयो कि उहाँ।
हजुर 5 वर्ष
होइन, हेर्नुहोस्, साँच्चै मैले भन्छु नि, एकाडेमिक क्वालिटी छ के उहाँमा, होइन?
छ अवश्य,
धेरै कुराहरू बुझ्नुहुन्छ, बोल्न पनि सक्नुहुन्छ कुनै विषयमाथि टेकेर, तर आफूमाथि भएको त्यो ऊ के अरे मृगले त्यो ऊ खोज्दै हिँड्या जस्तो के होइन, त्यो मलाई उहाँको त्यस्तै लाग्छ।
सक्नुहुन्छ टेकेर हिँडे जस्तो, हजुर
आफूमा धेरै कुराहरू छ, तर त्यसको चाहिँ नि उहाँले सदुपयोग गर्न सक्नु भएको छैन।
छ, किन होला
त्यो उहाँले आफूले आफैलाई बुझ्नु भएको जस्तो लागेन। साँच्चै हेर्नुहोस् है, उहाँले यसै गरी बिहाल्नु हुने भयो कि 4.5 वर्ष बाँकी छ, यसै गरेर कोही पनि अब कसैसँग पनि राम्रो मित्रतै छैन, जोसँग पनि दुश्मनी देख्छु म त।
हजुर अब छैन, स्ट्याटस एउटा टुक्क टुक्क
के हो के हो, मलाई पनि अब त अचम्म। पहिला त मैले त राम्रै प्रेज गर्थेँ हो उहाँको, त तपाईँहरूकै मिडियामा बोलेको छु मैले कतिचोटि।
गरेको हो, बोलेको हो।
अब कति कति बोल्ने के उहाँकै फेभरमा।
अब एउटा माननीय यत्रो चर्चित व्यक्ति, धेरैले चिनेको, देश विदेशमा चिनेको, कामै गरेर चाहिँ अब वर्ल्ड रेकर्ड राखेको मान्छेलाई अब यसरी थ्रेट हुन्छ, अब स्ट्याटसमा लेखेर चाहिँ अब मलाई ज्यान मार्ने धम्की आयो भन्दै हिँड्नुपर्छ भनेदेखि सर्वसाधारणलाई के होला त?
त्यही त हेर्नुहोस् न, त्यही त उहाँलाई किन आयो थ्रेट, कोबाट आयो थ्रेट? आयो भने त प्रहरी छ नि त, जानु पर्ला नि त प्रहरी कहाँ।
अनि जानु पर्यो।
मलाई लाग्छ प्रहरी कहाँ पनि उहाँ जानु भएको छैन होला। प्रहरी हो नि त मुख्य हेर्ने निकाय त।
हजुर
सांसदलाई हुन त उहाँले त्यो कुरा अभिव्यक्त गर्ने बित्तिकै पनि हेर्नु होला, प्रत्यक्ष अप्रत्यक्ष रूपले तपाईँले बुझ्नुहुन्छ, प्रहरी त आफ्नो हिसाबले सक्रिय भइसक्यो होला आउने बित्तिकै, त्यो उहाँको चाहिँ टिप्पणी आउने बित्तिकै।
हजुर भइसक्यो होला, हजुर आउने बित्तिकै
तर साँच्चीकै हो भने त जानु पऱ्यो नि त, सरकारी निकाय छ नि त, अनुसन्धान गर्ने निकायहरू छ।
निकाय छ, थ्रेट के हो
किन आयो थ्रेट, थ्रेटको कारण के हो, कोबाट हो आएको थ्रेट, पत्ता लाउँछ नि नेपाल प्रहरी त काबिल छ।
लाउँछ। अब उहाँलाई थाहा भयो, ल मलाई चाहिँ योजना बन्दैछ अरे भनेको थाहा भइसकेपछि त भोलि गएर त त्यो त गोप्य रूपमा प्रहरीलाई अनुसन्धान गर्नको लागि सहयोग गर्नुपर्ने होला।
यही हेर्नुहोस्, मैले भवनजीलाई भने नि, भवनजीलाई मैले भने उहाँले यसै गरेर बिताउनुहुन्छ 4.5 वर्ष, त्यसपछि हेर्नु होला अर्को पटक अब प्रधानमन्त्री हुने ख्वाब देख्नुहुन्छ। अब ल हेर्नुहोस् त, त्यो प्रधानमन्त्री हुने सपना देख्ने व्यक्ति त सबैको हुनुपर्छ के, सबैको हुनुपर्छ।
हो
उहाँमा अलिकति हेर्दा म त झट्ट हामीले बाहिरबाट हेर्दा म त चिन्दिनँ, उहाँमा क्षमता छ जस्तो लाग्छ मलाई, तर त्यसको सदुपयोग चाहिँ नि हुनु पर्यो के।
लाग्छ
प्रधानमन्त्री हुने र ख्वाब राख्ने तपाईँको दायाँ बायाँ कोही पनि छैन, अनि कहाँबाट हुन्छ हो नि?
राख्ने छैन
उहाँले अलि आफूलाई चाहिँ नि अलि फरक ढङ्गबाट प्रस्तुत नगर्ने हो भने होइन, उहाँ राष्ट्रिय राजनीतिमा भोलिका दिनमा स्थापित हुन सक्ने नेता हो के।
नेता। अनि
तर म त संशय देख्छु उहाँ त्यसरी उदाउन सक्नु होला अहिलेको उहाँको स्वभावले त्यसरी राष्ट्रिय राजनीतिमा स्थापित उहाँ हुनुहोला जस्तो मलाई फिटिक्कै लाग्दैन।
स्वभावले लाग्दैन, परिवर्तन हुनुपर्छ, राजनीतिक चेत हुनैपर्छ, नभए हुँदैन छ नि।
हुनुपर्छ उहाँमा एकदम राजनीति चेत त उहाँमा छ नि, त्यो चेतको हो यस करेक्ट, त्यति हो।
तर देख्दै व्यवहारमा आएन भन्नु, व्यवहारमा ल्याउनु पर्यो। अब अहिलेको राजनीतिक परिस्थिति र अहिलेका जुन नयाँ नयाँ भन्ने नेताहरू, युवा नेताहरू, युवाहरूले देश चलाइराख्नु भएको छ, अहिलेको यो नेताहरूको, युवा नेताहरूको र अहिलेको सांसदहरूको वक्तव्य देख्दाखेरि यहाँलाई पनि के लाग्छ, छक्क लाग्छ होला। अब हिजो मात्रै माननीय हरि ढकालज्यू राज्यसभाको सांसद, उहाँले भन्नुभएको छ अब सिंहदरबारको नाम पनि चेन्ज गर्नुपर्छ, त्यहाँ सिंहै छैन, त्यो सिंहदरबार किन राख्ने, बरु अनामनगर दरबार राखौँ भनिराख्नु भएको छ। त्यसलाई लिएर धेरै टिका टिप्पणी भइरहेको छ। कतिपयले भनिरहेको छ अब सिंहदरबारमा सिंहै हुनुपर्ने हो भनेदेखि रानी पोखरीमा रानी छैन त्यो पनि नाम चेन्ज गरौँ, बाग बजारमा बाघ छैन त्यो पनि नाम चेन्ज गरौँ, पुतली सडकमा पुतली छैन त्यो पनि नाम चेन्ज गरौँ, भैँसेपाटीमा भैँसे त्यो पनि नाम चेन्ज, सबै नाम चेन्ज गरौँ भनेर अहिले धेरै तरिकाले कतिपय खिल्ली पनि उडाइरहेका छन् भने कतिपय तरिकाले विरोध आइराखेको छ, धेरै तरिकाले टिका टिप्पणी आइरहेको छ। यहाँको चाहिँ के भनाइ छ?
एउटा भवनजी, मैले पुरानो चाहिँ नि राजनीतिक संस्कार, पुराना नेताहरूमा भएका राजनीतिक संस्कार अहिलेको पनि डिजिटल युवाहरूमा त्यो संस्कार स्थानान्तरण हुनुपर्छ भन्न खोज्या होइन, नितान्त होइन, मेरो त्यो मनसाय होइन।
हजुर होइन, हजुर हजुर
तर हिजो अलिकति नर्म्स र भ्यालुको राजनीति हुन्थ्यो क्या, मूल्यको राजनीति हुन्थ्यो, जनताको जल्दो बल्दो समस्याको राजनीति हुन्थ्यो, होइन?
हुन्थ्यो, हजुर।
अहिले त कस्तो भयो भन्दाखेरि केही विषय नै नपा जस्तो।
ए विषय नपाए जस्तो।
त्यही त हो त, खोइ त कहाँ यो कहाँ पुगिसक्यो चाहिँ नि, विश्व कहाँ पुगिसक्यो हेर्नुहोस् त, हामी कहाँ छौँ अल्झेको।
हजुर
तपाईँ जब हाम्रो इतिहास मेटाउन खोज्नुहुन्छ, हाम्रो संस्कृति तपाईँ मान्दिन भन्नुहुन्छ, हाम्रो परम्परा मान्दिन भन्नुहुन्छ, अनि बाँकी केही रहन्छ हामीसँग?
हजुर अनि
हाम्रा यी चाहिँ नि पुँजी होइन, यिनीहरूलाई पुँजीकृत गर्नुपर्ने होइन हामीले।
अनि
यदि सिंहदरबारमा सिंह छैन भनेर त्यसलाई हटाइदिने हो भने
हजुर
तपाईँ आज त्यो सिंहदरबारबाट तपाईँहरूको कार्यालय पनि त्यहाँ सञ्चालन गर्नु भएन नि त।
हो
यदि त्यो सिंहदरबार चन्द्र शमशेरले उहाँको के अरे उहाँ र उहाँको श्रीमती मिलेर छतमा गएर बागदरबार देखेर सिंहदरबारको नाम राख्नुभयो उहाँले, त्यो कारणले गर्दा तपाईँ सिंहदरबारको नामै फेर्ने भन्नुहुन्छ त त्यो दरबार पनि त उनीहरूले नै बनाएको हो, त्यसमा किन बस्ने त?
हजुर फेर्ने बस्ने,
त्यस्तै तपाईँको राणाकालीन समयमा बनेका ठुला ठुला दरबारहरू होइन,
हजुर
हरिशमशेरले बनाएको, तपाईँको केशर शमशेरले बनाएको केशर महलहरू, जहाँ अहिले सम्पत्ति छानबिन आयोग लगायत विभिन्न चाहिँ नि के अरे अङ्गहरू बसेका छन्, त्यस्तै अन्य अन्य कार्यालयहरू छन् जुन राणाहरूले बनाएका छन्। यी संरचनाहरूबाट पनि त तपाईँकै सरकार छ नयाँ, हटाउनुहोस् न सबै। एउटा अनामनगर के अरे के राख्ने रे अनाम दरबार, अनामनगर दरबार।
अनामनगर दरबार, अनाम
हेर्नुहोस् त, यो दुई चारजना व्यक्तिहरू एउटा कोठामा बसेर राखेको नाम हो त्यो अनाम नगर नाम, होइन?
अनि
त्यत्तिकै बस्ती थियो, खाली थियो, के नाम राख्ने भनेर दुई चारजना चिया खाने ठाउँमा टेबलमा बसे, चर्चा गरे, अनाम नगर राखिदिए।
खाली थियो अनामनगर,
हेर्नुहोस् त, एउटा इतिहास भन्ने पनि त हुन्छ त हो।
हजुर
हाम्रो इतिहासलाई चाहिँ चटक्कै बिर्सिदिने, नेपाल काठमाडौँ खाल्डो मात्रै हो र नेपालका विभिन्न क्षेत्रमा पनि राणाकालीन दरबारहरूमा अहिले पनि हाम्रा प्रशासनिक कामहरू सञ्चालन चाहिँ हुन्छन्।
अनि
हटाउन सबैलाई त्यहाँबाट पनि हटाउँ।
अनि
यस्ता यस्ता झिना मसिना, फेरि उहाँले दिनुभएको चाहिँ नि वक्तव्य चाहिँ नि हेर्नुहोस् त, मस्करी गर्दै बोल्नु भएको छ, ठट्टा गर्दै। हेर्नुहोस् त, एउटा हुन्छ आफ्नो देशको इतिहास संस्कृतिको बारेमा बोल्दाखेरि मैले बोल्दा पहिला ठिक हो कि होइन, उचित विषय मैले छानेको छु कि छैन, त्यसमा पहिला सोच्नु पर्थ्यो है। जे बोल्दै पनि भएको छ, मन परी छ, अब उही अब ताली बजाउने तपाईँ र म छँदैछ भने किन चाहियो उहाँलाई? उहाँलाई हौसाउने समुदाय व्यक्तिहरू ग्रुपहरू भइसकेपछि किन चाहियो उहाँहरू? भोलि आज सिंहदरबार भन्नुहुन्छ, भोलि के के भन्नुहुन्छ, न उहाँहरूको मुखमा लगाम छ, केही पनि छैन उहाँहरू। हेर्नुहोस् है।
अब यो भन्दै गर्दाखेरि धेरैको टिका टिप्पणी के आएको छ भनेदेखि हिजो सङ्ख्या पुगेन, सङ्ख्या पुगेन, सङ्ख्या पुगेको दिन हामी देखाइदिन्छौँ भन्ने। अब काम गर्नको लागि नीति निर्माण गर्नुपर्ने कामहरू के केमा अल्झिराखेको छ। दिनदिनै विदेशमा जाने नेपालीहरू त्यत्तिकै विदेशीले पलायन भइराख्नु परेको अवस्था छ भनेदेखि नेपालमा व्यापार व्यवसाय छैन, अहिले बाहिर निस्केर हिँड्ने हो भनेदेखि पसलहरू बन्द छ, सडकहरू बन्द छ, होटेलहरू बन्द हुने अवस्था भइराखेको छ।
हो
यस्तो विषयमा ध्यान दिनुपर्ने। अब सङ्ख्या पुगेन भने सङ्ख्या पुगिसकेपछि त्यो नाम परिवर्तन गर्न, यो गर्न, त्यो गर्न। हिजो अब 62-63 को साल पछाडि जनयुद्धबाट माओवादीहरू चाहिँ सत्तामा आइसकेपछि पनि त धेरै नामहरू चेन्ज भएको हो।
हो
अब अहिले भर्खर अब बालेन शाहज्यू आइसकेपछि कतिपय राजमार्गहरू त फेरि पुरानै नाममा परिवर्तन गरिरहनु भएको अवस्था छ।
हो हो
अब यही गर्ने हो त, सङ्ख्या हामीले दिएको यसकै लागि हो त, यसकै लागि बहुमत दिएको हो त भनेर विरोध भइराखेको छ कि।
हो।
हजुर
हिजो पञ्चायतले बनाएको गोरेटोमा आज दलहरूले चाहिँ नि राजमार्गको विस्तार गरेका होइनन्, हो कि होइन?
हजुर अवश्य अवश्य
ल तपाईँ नै भन्नुहोस् न, पञ्चायतले बनाएको गोरेटोमा आज दलहरूले चाहिँ नि राजमार्ग विस्तार गरे हिजोका दिनमा, किन गर्ने त्यहाँ?
हजुर
यो त पञ्चायतले कोरेको बाटो हो, हुन्न हुन्न है, हामीले अलग्गै बाटो कोरेर राजमार्ग बनाउनु पर्छ भनेर पुराना दलहरूले त भनेनन् नि।
बनेनन् नि।
होइन? हो ठिक छ, हिजो राजा चाहिँ नि निरङ्कुश भए, एकदमै पश्चगामी हुन् यिनी होइन, यिनी रहन्जेल मुलुकमा चाहिँ नि हाम्रो के अरे नागरिकको स्वतन्त्रता पनि चाहिँ नि कुण्ठित हुन्छ होइन, नागरिकको अभिव्यक्ति स्वतन्त्रता लगायत होइन अधिकारमाथि चाहिँ नि ताला लाउँछन् यिनले, यो राम्रो भएन भनेर उहाँहरूले फाले।
हुन्छ, हजुर, ताल लाउँछन्, हाले,
त्यो पनि संसद भवनबाट भित्रबाट फाले हुन्, जनमत भएको पनि होइन होइन।
हो, होइन होइन होइन,
ल ठिक छ, केही नामहरू त्यो बेलामा अब त्यो आन्दोलनको बेलामा होइन जनमत थियो, त्यसको आधारमा केही परिवर्तन गरे, तर आधारभूत विकासका कुराहरूसँग सम्झौता गर्ने भने के अरे राजाहरूले कोरेको होइन।
गरे
अहिलेका जति पनि राजमार्ग बनेका छन् राजाहरूले त्यो बेलामा दरबारले कोरेको चाहिँ नि त्यो के अरे बाटो होइन, अहिले पो दलहरूले चाहिँ नि त्यसलाई राजमार्गको रूपमा विस्तार गरेका छन्।
बनेका छन्, अवश्य
राजमार्ग त राजाकै पालामा पनि बनेकै हो नि, महेन्द्र सरकारकै पालामा चाहिँ नि कति विकास निर्माण भएको थियो।
बनेको हो नि, निर्माण भयो
मैले यो मात्रै भन्न खोजेँ होइन, नेपालभरिका जम्मै बाटाघाटा जे छन् हिजोको बेलामा त पञ्चायती शासनले चाहिँ नि कोरेका गोरेटोहरू होइन, अहिले चाहिँ नि हिजोका दिनका चाहिँ नि राजनीतिक दलहरूले त्यसलाई राजमार्ग बनाइदिए।
कोरेका, अनि
राम्रो कुरामा, विकास निर्माणको कुरामा तपाईँ बोल्नुहोस् होइन, वकालत गर्नुहोस्, एडभोकेसी गर्नुहोस् तपाईँ, त्यो राम्रो हो नि।
गर्नु
अब नाममै तपाईँ अल्झिनुहुन्छ, कहिले गर्नुहुन्छ देशको विकास?
नाम र रङमा अल्झेर बसेको अनि अनि
नाङमा, रङमा, पोसाकमा चाहिँ अल्झिने समय हो यो।
अनि
हेर्नुहोस् त यस्तो छ। अब के गर्नुहुन्छ अब यी हामीलाई त रमिता भएको छ, कुनै कुनै त्यो कुनै सर्कस पनि हेर्न परेको छैन, थिएटरमा गएर मुभी पनि हेर्न परेको छैन।
परेको छैन,
दुई चारजनाको नाम सर्च गर्नुहोस्, तपाईँलाई 2-3 घन्टा रमाइलो हुन्छ, रमाइलो हुन्छ, केही छैन त्यसमा।
ए रमाइलो आनन्द दिन काट्ने दिन
यस्तो हेर्नु न, यति जेन्युन राष्ट्रिय स्वतन्त्र पार्टीका यति राम्रा राम्रा एकाडेमिक फिल्डबाट आएका छन् सांसदज्यूहरू हुनुहुन्छ, उहाँको अभिव्यक्ति हेर्नुहोस् त कति मननयोग्य छ, कति गहन छ।
भन्छ
फाल्टु कुरो गर्दै गर्दैनन्।
गर्दै।
फाल्टु कुरो गर्ने भनेको यही दुई चारजना मात्रै हुनुहुन्छ, हेर्नुहोस् है, धेरै पनि हुनुहुन्न फेरि।
अब यस्ता अब हुन त अब राष्ट्रिय स्वतन्त्र पार्टीले दुई दुईचोटि अभिमुखीकरण तालिम पनि दिइसकेको अवस्था छ। के राष्ट्रिय स्वतन्त्र पार्टीले दुई दुईचोटि अभिमुखीकरण तालिम दिएको अवस्था छ, के अझै कमी भएको हो कि के लाग्छ यहाँलाई?
हजुर हजुर, ए हो हो हो। अब यो हेर्नुहोस्, जति गरे पनि अब पार्टीले, अब भन्नुहोस् न, रवि लामिछानेजीले त कस्तो स्पष्ट बोल्नु भएको थियो नि, दुइटै अभिमुखी कार्यक्रममा उहाँको निर्देशन चाहिँ नि बुझ्ने हो भने त त्यो त साह्रै ऊ छ नि, हेर्नुहोस् होइन, अर्थपूर्ण छ नि।
बोल्नुभएको छ, ल हेर्नु, हजुर, अर्थपूर्ण छ नि, शब्द शब्द अर्थपूर्ण छ नि,
तर कसले लियो खोइ? केही व्यक्ति छन् है फेरि, धेरै छैनन् फेरि।
हजुर
यसले अरू होइन है, हेर्नुहोस् उहाँहरूले त रमाइलो गर्नुभएको छ, त्यसको रिजल्ट त उहाँहरूले आउने 4:30 बजे 4.5 वर्षपछि भोग्नु होला, त्यो कुरो बेग्लै छ।
हजुर, 4 वर्ष बेग्लै छ,
यसले पार्टीलाई पनि असर पार्छ हेर्नुहोस् है, पार्टीमा त राम्रा व्यक्ति पनि छन् नि त,
हो नि अवश्य, अनि छन् छन् छन्,
होइन। अहिलेकै भन्नुहोस् न, सरकारकै चाहिँ नि राज्य सञ्चालनमा सरकारले जसरी भूमिका खेलिरहेको छ राम्रो छ नि, होइन र?
हजुर हजुर,
कसैले पनि कुरा काट्ने र त्यहाँ चाहिँ नि कमजोरी देखाउने त आजसम्म ठाउँ पाए जस्तो मलाई लाग्दैन।
लाग्दैन। अब विरोधीको लागि विरोध गर्ने त बाटो त भइ नै हाल्छ होइन, त्यो बाहेक
हो, तपाईँहरूको जुन मजाक गरिराख्नु भएको छ नि, एउटा संसदीय पदको चाहिँ नि तपाईँहरूको मर्यादा पनि छैन जुन,
अब यो हजुरले नि, अब हजुर जस्तो व्यक्तिले उहाँहरूलाई यो मजाक गरिराखेको भएको छ भन्दाखेरि हुन त हजुरलाई पनि बोल्न अप्ठ्यारो लाग्दै भन्नु परेको अवस्था छ। देशको सांसद अनि ल हेर्नु त, हो नि त, देशको सांसद एउटा गरिमाई पद, ल हेर्नु त,
होइन होइन, मेरो पनि सांसद हो नि उहाँहरू त। मैले बोल्न पाउँदिनँ र म त सार्वभौम नागरिक हो नि,
मन नलागी नलागी बोल्नु पर्यो
मेरो पनि त मत छ होला नि त्यो पार्टीमा, दिया छैन होला।
अवश्य। अनि
म जस्तै उहाँहरूलाई जिताउने अरू पनि मतदाता नै हुन् नि, उहाँहरूलाई चित्त बुझेको होला त।
मतदान लगभग 56-57 लाख अब मत आएको छ, ल हेर्नु त,
म त आएको छैन त 50 लाख चाहिँ नि नाग्या छ।
अनि अनि
अनि त भन्नाले यो कुरामा होइन कि अलिकति विकास निर्माणको कुराहरूमा नयाँ नयाँ कुरा खोजौँ, आविष्कार हेर्नुहोस् त, अहिले इनोभेसन नयाँ नयाँ प्रत्येक दिन तपाईँ बिहान सुतेर उठ्नुहोस् त एउटा एउटा इनोभेसनका चाहिँ नि खबरहरू साक्षात्कार हामी गरिरहेको हुन्छौँ हामीले, होइन? त्यसले त्यो कुरातिर ध्यान दिउँ न।
अब यो भन्दै गर्दाखेरि नै अब अहिले पछिल्लो समय सबै जनताहरू नै चकित परेको अवस्था छ। अब बालेन सरकारले, हिजोको सरकारले चाहिँ लगभग 30 वर्षदेखि बन्द भएर आएको उद्योगहरू खोल्ने खोल्ने भनिराखेको थियो। हेटौँडा कपडा उद्योग त खोलेर पनि त्यसलाई परीक्षण पनि गरिसकेको अवस्था छ। थाहै नपाइकन सुटुक्कै त्यहाँ त अहिले मान्छे चकित परिराखेका छन्। आर्मीको उसमा चाहिँ नेतृत्वमा चाहिँ त्यो कपडा उद्योग चलाउने भन्ने अब आइराखेको छ।
परीक्षण भइसकेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यस्तो छ, एकदमै एकदमै उहाँले रातको बेलामा राति एउटा स्ट्याटस हाल्नु भएको रहेछ, बिहान एउटा हाल्नु भएको रहेछ होइन।
हजुर, दुईवटा हेर्नु।
त्यो रातको बेलाको म अहिले कुरा गर्दिनँ, जस्तो बिहानको बेलाको उसमा चाहिँ नि 4-5वटा उद्योग होइन लाई चाहिँ नि पुनः सञ्चालन, त्यसलाई चाहिँ नि नयाँ जीवन दिने भन्ने कुरा उहाँले चाहिँ नि टिप्प के अरे लेख्नु भएको रहेछ।
हजुर हजुर हजुर,
त्यो मध्ये त तपाईँको उहाँले भनेकै दोस्रो दिन त हामीले त्यो हेटौँडा कपडा उद्योग त सञ्चालनमा आएको देख्यौँ हामी त, अब सुरु होला भनेको त्यो त हेटौँडा त सञ्चालनमै आएको देखियो।
आएको देखियो, देखियो।
हेर्नुहोस् है, विगतमा चाहिँ नि 1200-1300 रोजगारी दिया रहेछ 2 दशक अगाडि होइन, 1200-1300लाई रोजगारी दिया रहेछ, अहिले त 1600-1700लाई रोजगारी दिने योजना छ रे होइन।
1200-1300 जनाले रोजगारी पाइराखेको छ। हजुर,
एकजना सांसदले त्यो उद्योग सञ्चालन भएकोलाई पनि चाहिँ नि विरोध गरिरहेको सुने मैले आज।
गरिराख्नु भएको छ उहाँले त त्यो
राष्ट्रिय प्रजातन्त्र पार्टीको हो क्यारे होइन, उहाँले विरोध गरिरहेको थियो, किन गरे होला यो नयाँ टेक्नोलोजीको जमानामा कहाँ होइन, हामी नयाँ टेक्नोलोजीमा जानुपर्छ, फड्को मार्नुपर्छ।
पर्छ
नेपाल अहिले कुन अवस्थामा छ? तपाईँहरूले हिजोका दिनका चाहिँ नि सरकारहरूले नेपाललाई कुन चाहिँ नि पोजिसनमा ल्याएर राखिदिनु भयो, त्यो पोजिसनबाट नयाँ नयाँ पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अगाडि बढ्नुपर्ने अवस्था छ। कुन पोजिसनमा तपाईँहरूले राष्ट्रलाई ल्याएर छोडिदिनु भयो, बिचमै मझधारमा छोडिदिनु भयो होइन, गन्तव्य त पुर्याउनै भएन नि तपाईँहरूले, हो कि होइन?
भएन भएन। हजुर, अब
हो, अभिव्यक्तिमा त पुर्याउनु भएको छ, होलसेलमा सपना बाँड्नु भएको छ, तर खोइ त त्यसको विपनामा त जनता झस्याङ्ग हुँदाखेरि त नेपाल त जहाँ हिजो थियो झन् दुई स्टेप चाहिँ नि ब्याक भएको देख्छन् जनताले।
छ, हजुर, बाँड्नु भएको छ, देख्छ।
यो अवस्थामा त्यो बिन्दुबाट अहिलेको सरकारले सुरुवात गर्नु त प्रेज गर्नु पर्दैन भने, घरेलु उद्योग हो होइन, घरेलु उद्योगलाई पनि त प्रोत्साहन दियो भने लगानी आउँछ, भित्रिन्छ, भएका चाहिँ नि उद्योगपतिहरू पनि हौसिन्छन्।
अनि औसिन्छन्
अहिले हेर्नुहोस् त, कसैले चाहिँ नि ऋण लिन पनि ब्याङ्कबाट तयार चाहिँ नि छैनन् अहिले।
छैन।
यस्तो बेलामा त उहाँहरूलाई त हौस्याउनु पर्छ नि हामीले।
हजुर,
जे कुरा सरकार, अहिलेको सरकारले त हेर्नुहोस् जेसुकै राम्रो कुरो गरे तापनि विपक्षीहरूले त्यो कमेन्ट त गरिहाल्छ गरिहाल्छ।
गरिहाल्छ गरिहाल्छ, भन्न सिकौँ,
ए राम्रोलाई त राम्रो भनिदिउँ न, हो राम्रो भनिदिउँ न, ठिक छ गल्ती गर्छ भने हामी पनि विरोध गर्छौँ, तर राम्रो गरेको छ भने खोइ तपाईँहरूले के गर्नुभयो 2 दशकसम्म त?
विरोध गर्छौँ। अनि
खोइ अहिले भर्खरको यङ केटाको सरकार छ, अहिले सबै भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीमा जम्मै यङ छन्।
छ यङै यङ छन्। हजुर,
पुरानो भनेको त 51को मन्त्री रहेछन् एकजना, नभए त यङ छन् अहिले, मन्त्री परिषदमा पनि यङ छन्।
हजुर, यङ छन्।
गरिदिनु भयो त उहाँहरूले आएको 4 महिनामै।
अनि
त्यसमा त तपाईँहरूले त चाहिँ नि फेस के अरे लुकाएर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई त।
हिँड्नुपर्ने अवस्था छ,
त्यही पनि हुकार छ उहाँहरूको, किन गरेको होला त्यस्तो? ल हेर्नुहोस्, अब राम्रो हेर्नुहोस् न, अब त्यही चाहिँ नि तपाईँको प्रविधि उहाँहरूले प्रयोग गर्नुभयो, त्यसैलाई मर्मत गर्ने हो कि त्यो जनशक्ति त नेपाल आर्मीसँग छ नि, आर्थिक मितव्ययिता अपनाएर थप कुनै लगानी नगरिकन भएकै आफ्नो स्रोत साधनलाई चाहिँ नि परिचालन गर्नुभएको छ।
प्रयोग गर्नुभयो, मर्मत छ अवश्य, नगरिकन स्रोत साधन
त्यहाँ कामदारको खर्च जोग्याको छ, अहिलेको दिनमा टेक्निसियनलाई तिर्नु पर्थ्यो होला भने हरेक कुराहरू चाहिँ नि जुन कुरा राम्रो छ त्यो कुरालाई हामीले होइन प्रेज गर्नै पर्छ क्या।
पर्थ्यो होला। हजुर,
हेर्नुहोस्, किनभने भर्खरको युवाहरू हुनुहुन्छ, उहाँहरूले पनि पुरानाहरू उहाँहरू जस्तै पुराना नेताहरूबाट धेरै कुरा चाहिँ नि सिक्नु छ।
सिक्नु छ।
तपाईँहरू अहिले नै पहिलो गाँसमै चाहिँ नि ढुङ्गा हालिदिनु हुन्छ, सरी पहिलो गाँसमै तपाईँ ढुङ्गा हालिदिनुहुन्छ खानामा भने उहाँहरूको हौसला चाहिँ नि कसरी वृद्धि हुन्छ?
अनि
त्यो कुरा हामी गम्भीर चाहिँ हुनुपर्छ। हेर्नुहोस्
अब यसमा नि सर, जस्तै अब कल कारखाना उद्योगहरू भइराखेको अवस्था छ, विभिन्न उद्योगहरू सञ्चालनमा ल्याउने काम कार्यहरू भइराखेको अवस्था छ।
हजुर,
अब यति हुँदै गर्दाखेरि गगन थापाले पनि भन्नुभएको छ, अब यो सञ्चालन उद्योग हुँदै गर्दाखेरि अब यो सञ्चालन गरेर यसको कस्टको कुरोहरू आउँछ। अहिले देशमा चाहिँ लगभग अरबौँ अरबौँको चाहिँ यहाँनिर चाहिँ कपडाहरू भित्रिराखेको हुन्छ, त्यसमा अवैध बाटोबाट भित्रिराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर सस्तो पाउँछ, करथली भएको कपडाहरू यहाँ चाहिँ करोडौँको अरबौँको भित्रिएको हुन्छ, त्यसले गर्दाखेरि त्यो सस्तो पाउँछ। त्यो सस्तो पाएकोले गर्दाखेरि नेपालमा दानी राखेको छ। अब यो यति महँगो महँगो कपडाहरू चाहिँ उत्पादन गरेर यसले खर्च बढाउँछ, यसलाई घाटामा लान्छ, देशलाई घाटामा लान्छ, सरकारलाई घाटामा लान्छ, यसरी चलाएको उद्योगहरू चाहिँ टिक्न सक्छ त भने जस्तो उहाँले अभिव्यक्ति दिनुभएको छ क्या।
अब हेर्नुहोस्, यो विषय शुद्ध त्यो क्षेत्रका जानकारहरूले राम्रोसँग होइन, अर्थशास्त्रीहरूले व्याख्या गर्न सक्लान्, विश्लेषण गर्न सक्लान् होइन।
हजुर,
तर एउटा के भन्दाखेरि रुग्ण उद्योग भनौँ न बन्द भएका उद्योगहरू हिजो चाहिँ नि रुग्ण हुँदासम्म पनि त्यसलाई जीर्णोद्धार गरिएन कहिले पनि होइन, त्यसको उद्धार गरिएन, बरु बन्द गर्न लाइयो होइन।
बन्द भएका गरिएन, लाइयो,
त्यो उद्योग धन्दालाई आफ्नो चाहिँ नि के अरे मागी खाने भाँडो बनाइयो, भर्ती केन्द्र बनाइयो, एब्सोल्युटली त्यहाँ चाहिँ पार्टीका कार्यकर्ताहरू जम्मा गरियो, तिनलाई तलब भत्ता खुवाइयो होइन, त्यही भएर डुब्यो।
बनाइयो,
अब अहिले चाहिँ नि जेन तेन त्यो क्षेत्रमा अहिलेको सरकारले बामे सर्दैछ, एउटा उद्योगलाई त पुनर्जीवन दिएको छ।
हजुर, दिएको छ
अब त्यसको सम्भावनाको बारेमा, त्यसले उत्पादन गर्ने वस्तुको बजारको बारेमा त्यो त अध्ययन गरेरै चाहिँ नि सरकारले यो सुरुवात गरेको होला नि।
बजारको बारेमा गरेको होला नि,
हेरौँ न, केही समयपछि त त्यसले दिने रिजल्ट त चाहिँ नि आइहाल्छ नि, अनि बल्ल सरकारले पनि समीक्षा गर्ला नि त होइन।
आइहाल्छ नि, गर्ला नि त।
त्यसले गर्दा हतार हामी नगरौँ। भर्खरै परीक्षण उत्पादन सुरु भएको छ, भर्खरै कति 2 दिन भयो होइन, 2 दिन भयो क्यारे, हेरौँ न।
हजुर हजुर, 2 दिन भयो हुँदैछ। हजुर, कसरी अगाडि बढ्छ होइन।
हजुर हजुर
अब यो भन्दै गर्दाखेरि केही दिन अगाडि मात्रै गृहमन्त्री र सुदन गुरुङज्यू राष्ट्रिय सभाको सभामा जानुभएको अवस्था थियो र त्यहाँनिर धेरै क्वेसनहरू उठ्यो। अब धेरै लामो समयदेखि यो क्वेसन उठ्दै आएको, जिज्ञासा हुँदै आएको निर्मला पन्तको अब त्यहाँनिर चाहिँ अब अनेक विपद आपद उसको विषयमा चाहिँ छलफल गर्नको लागि जानुभएको थियो, जानुभएको छ।
हो
तर त्यहाँनिर विषय अन्तर्गत चाहिँ एउटा क्वेसन आयो, एउटा नेतृत्वले क्वेसन गर्नुभयो निर्मला पन्तको चाहिँ हत्याको लागि उहाँको चाहिँ अनुसन्धान कहाँ पुगिराखेको छ, के भइराखेको छ भन्दै गर्दाखेरि गृहमन्त्रीज्यूले पनि हाँस्दै पनि उहाँले भन्नुभयो, यसको म जवाफ म दिन्न, यसको जवाफ चाहिँ यस्तो यस्तो हो, तपाईँहरू आउनुहोस्, व्यक्तिगत रूपमा भेटेर म भन्न सक्छु, तर बारम्बार यसको जवाफ मात्रै उठाएर क्वेसन मात्रै खोजेर पीडितलाई झन् साह्रो पीडित नपारौँ भनेर उहाँले जवाफ पनि दिनुभयो र आउनुहोस् मसँग भेट्नुहोस्, म व्यक्तिगत रूपमा दिन्छु पनि भन्नुभयो। अब यसलाई चाहिँ त्यहाँनिर चाहिँ कोही एन्सर किन दिएन, जवाफदेही किन भएन भन्दै त्यहाँनिर धेरै जिज्ञासा पनि भयो। र अब गृहमन्त्रीज्यूले भन्नुभयो यतिका वर्षसम्म तपाईँहरू चाहिँ के हेरेर बस्नुभयो, हुन 5-6 वर्ष भइसक्यो, भर्खर यो सरकार आएको 4 महिना हुँदैछ, अब 5-6 वर्षसम्म उहाँहरूले गर्न नसकेको काम 4 महिनामा त कहाँबाट होला भन्ने पनि धेरैको जिज्ञासा आइरहेको छ। यसलाई चाहिँ हजुरले कसरी हुन्छ? हजुर भएकोले गर्दाखेरि अब आफ्नो आफ्नो हरेक ठाउँमा काम गर्ने आफ्नो आफ्नो तौर तरिका होला।
होइन भवनजी, भवनजी, यो संसदमा कुरा उठेपछि
हजुर
जसलाई प्रश्न सोधिन्छ जिम्मेदार व्यक्तिले जवाब चाहिँ नि दिनुपर्छ, त्यसमा दुई मत छैन।
हजुर, छैन,
त्यो त सर्वोच्च निकाय हो, जनताको प्रतिनिधिले जनताको बोली बोलिरहेको हुन्छ त्यहाँ, जनताको चाहिँ नि प्रश्न सांसदहरू आफू मार्फत त्यहाँ चाहिँ नि राखिरहेको हुन्छ होइन, त्यसको जवाब चाहिँ नि दिनुपर्छ।
हजुर, बोलिहाल्छ,
जनता पनि त्यो जवाब चाहिँ नि सुन्नको लागि चाहिँ नि आतुर हुन्छन्। तर एउटा कुरो के आयो भन्दाखेरि प्रश्न सोध्ने व्यक्ति को हो?
हजुर,
पुरानै सत्ताका सांसद, उहाँहरूकै पटक पटक धेरै पटक गृहमन्त्री हुनुभयो, उहाँहरूकै मान्छेहरू खोइ त तपाईँहरूको पार्टीले प्रगति गर्यो अनुसन्धानमा, करिब करिब 8 वर्षको यो घटना हो, हेरे त तपाईँहरूले के गर्नुभयो भन्ने हिसाबले सोझो तवरले उहाँले एउटा आफ्नो असन्तुष्टि पोख्नु भयो त्यहाँ होइन।
सांसद हुनुभयो, घटना हो,
जवाब त अब सार्वभौम सांसद हो, जवाब चाहिँ नि दिएको भए एकदम राम्रो होइन, त्यो हिसाबले हो। अब कति पीडा दिने पीडितको अभिभावकलाई होइन, राज्यले पनि रिजल्ट दिन सकेका छैन, तपाईँहरूले पनि हिजोका दिन त त्यसै बिहाल्नुभयो, टाइम बिहाल्यो नि त्यत्तिकै गयो।
दिने, हजुर, सकेका छैन, टाइम हो
तपाईँहरूकै त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्ने त गृहमन्त्री नै हुनुभयो, खोइ त उहाँले गर्नुभयो के?
हुनुभयो के
त्यो हिसाबले गृहमन्त्रीज्यू अलिकति त्यहाँ चाहिँ नि उहाँको टिप्पणी अलिकति रुखो भएको होला होइन।
हो,
मलाई त त्यो हिसाबले त मलाई ठिक लाग्या हो।
त्यो हिसाब, हजुर
कति उहाँकै चाहिँ नि के अरे के भइरहेछ, निर्मला नानीको के भइरहेछ भनेको छ, जसले पनि आमा बुवालाई त्यत्तिकै पीडा। हेर्नुहोस् त, हिजो कि अस्ति राति एकजना अर्को पत्रकारजीले महेन्द्रनगरमा प्रेस मिट गरिदिनु भयो।
हजुर,
उहाँको त्यो अभिव्यक्तिले फेरि उहाँको अभिभावकलाई थप पीडा भएन र?
पीडा भइदियो अनि
आयो, काठमाडौँबाट आयो, चुप्पा खायो पुलमा, ल यस्ता कुराहरू पनि, यस्ता कुराहरू उहाँले यही कुराहरू चाहिँ नि सुरुका दिनमा अनुसन्धानको चरणमा प्रहरीलाई सहयोग गर्नु भएको छ कि छैन त्यो थाहा छैन, फेरि अहिले बोलिदिनु भयो।
हजुर हजुर, बोलिदिनु भयो।
अब उहाँ चाहिँ नि 37 दिनपछि कारागार मुक्त भएको झोकमा हो कि केमा हो थाहा छैन है, बोलिदिनु भयो।
ओ बोलिदिनु भयो,
यसले चाहिँ नि उहाँहरूलाई कतिको पीडा पार्छ हेर्नुहोस् है।
पार्छ। हजुर।
भनेपछि त्यो कुरालाई लिएर अलिकति भावुक र संवेदन के अरे गृहमन्त्री चाहिँ नि भएको हो कि जस्तो मलाई लाग्छ।
र उहाँले भन्नुभयो अनुसार।
होइन, यो अनुसन्धानको तपाईँले सोध्नुभयो, अनुसन्धानको विषय भन्ने कुरा कतिपय कुराहरू त बाहिर भन्न पनि मिल्दैन के। प्रहरीले भन्नुहोस् न, प्रहरी जहिले पनि अनुसन्धानको प्रगति विवरण तपाईँहरूलाई सुनाउँदा सबै भित्री कुरो प्रहरीले भन्दैन नि, भन्न पनि हुन्न नि।
हजुर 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 हजुर, अब मिल्दैन नि,
अनुसन्धानको प्रगति विवरण जति भन्न सकिन्छ जसले कि चाहिँ नि अनुसन्धानलाई केही असर पार्दैन त्यति भन्ने हो नि।
सकिन्छ। हजुर,
सांसदज्यूले पनि त्यो कुरा गृहमन्त्रीज्यूलाई व्यक्तिगत रूपले चाहिँ नि सोधेको भए संसदमा सोध्ने के अरे जवाबभन्दा उहाँले अझ विस्तृत जवाब चाहिँ पाउनुहुन्थ्यो होला।
भन्दा
उहाँहरूलाई अब संसदमा बोल्नु परेको छ, जनताको प्रतिनिधि हो, जनताले पनि त अडिट गरिरहेछ नि, हाम्रो समस्या कसले बोलिरहेछ, कतिचोटि बोल्यो, किन बोलेनन् भन्ने त त्यहाँ त अडिट गरिरहेछ नि त।
बोल्नु परेको छ, गरिरहेको छ,
चुनावको बेलामा त त्यसले त नतिजा दिन्छ, त्यो भएर पनि बोल्नै पर्छ भनेर चाहिँ नि बोल्ने हाम्रो एउटा स्वभाव पनि छ।
दिन्छ। ए भनेपछि भोलि चाहिँ अब चुनावको बेलामा अथवा केही उसमा चाहिँ जाँदाखेरि मैले ल फलाना ठाउँमा आवाज त उठाएको छु है भन्नको लागि, नामको लागि बोल्छु।
हो, उहाँहरूको क्षमतामाथि अर्को चाहिँ थप यो एड हुन्छ कि प्रश्न राख्नुभयो भने मैले त सोधेकै हो, मैले त सक्दो प्रयास गरेकै हो, ऊ त्यो जनताको ऊ लिनलाई के सपोर्ट लिनलाई
गरेको हो लिनलाई, सपोर्ट लिनको लागि। अब हाम्रो सरकार छैन, के गर्ने?
छैन, त्यही हो।
अब यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समयमा व्यापार व्यवसायीहरू पनि धेरै अहिलेको सरकारसँग उहाँहरूको पनि आशाको किरण पलाएको हो कि भन्ने अवस्था छ। प्रधानमन्त्रीज्यूले पनि भेटिराख्नु भएको थियो एउटा कार्यक्रममा गएर, शनिबार मात्रै रवि लामिछानेले पनि बोल्नुभएको अवस्था थियो। तपाईँहरूले म सबैभन्दा तपाईँहरूमध्ये सबैभन्दा कम्ती कर तिर्ने व्यक्तिमा म पर्छु, तर तपाईँहरूले सम्मान गरेर मलाई प्रमुख अतिथि बोलाउनु भयो र तपाईँहरूले मेरो पार्टीमा म सभापति रहन्जेलसम्म एक पैसा तपाईँहरूले कर चन्दा दिनु पर्दैन। यो पार्टीले हामीलाई संरक्षण गर्छ, यो पार्टीले हामीलाई सहज गरिदिन्छ, सहजीकरण गरिदिन्छ भनेर तपाईँले एक पैसा चन्दा दिनु पर्दैन। सहजीकरण गर्ने भनेको कानुनले, नीतिले, न्यायले गर्ने हो, व्यक्तिले कहिले गर्ने होइन, पार्टीले गर्ने होइन। र मेरो पार्टीको पनि कोही व्यक्तिहरूलाई तपाईँले जिताउनु पर्छ भनेर तपाईँले स्वेच्छाले सहयोग गर्नुहुन्छ भनेदेखि तपाईँले गर्नुहोस्, तर त्यो व्यक्ति जितेर गएर मेरो कम्पनीमा, मेरो व्यापार व्यवसायमा यसले सहज गरिदिन्छ, यसले सहजीकरण गरिदिन्छ भनेर तपाईँहरूले आशाले कहिले पनि सहयोग नगर्नुहोस्। र तपाईँहरू तपाईँको व्यापार व्यवसाय, तपाईँको कर्मचारी र तपाईँको बिजनेसको बारेमा सोच्नुहोस्, हेर्नुहोस्। हाम्रो पार्टीलाई तपाईँहरूले सोच्नु पर्दैन पर्दैन भन्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
हो, यो कुरा चुनावसम्म देखिनु पर्छ। जुन अभिव्यक्ति रविजीले दिनुभयो नि, हामीले बढीभन्दा बढी व्यापारीहरूलाई प्रयोग गर्ने भनेको प्रयोगको रूपमा लिनुहोस् कि दुरुपयोगको रूपमा लिनुहोस्, चुनावको बेला हो, चुनावी खर्चको लागि, पार्टीको चाहिँ नि खर्चको लागि, किनभने उम्मेदवारहरूलाई चाहिँ नि बाँड्न पनि पर्यो रकम, नहुनेहरूलाई बाँड्न पनि पर्यो, चुनाव त जित्नु पर्यो।
हजुर हजुर, दुरुपयोग चुनावको खर्च पर्यो, जित्नु पर्यो
त्यो हिसाबले चुनावको ताका यस्ता चलखेल म्याक्सिमम हुन्छ। अब यसरी चलखेल हुने बित्तिकै व्यापारीहरूले त आफ्नो चाहिँ नि ढुकुटीबाट चाहिँ नि ढुकुटीलाई मा चाहिँ नि माइनस गरेर सरकारलाई सहयोग त दिन्न नि, त्यो बापत त चाहिँ नि लिन्छ नि, फाइदा लिन्छ नि।
गरेर अवश्य
उसले सरकारबाट फाइदा लिने बित्तिकै त्यसको प्रत्यक्ष असर त तपाईँलाई मलाई पर्यो नि, हामी उपभोक्तालाई पर्यो नि।
हो हो, उपभोक्तालाई
उहाँहरूले त आफ्नो जसरी पनि असुल छ, व्यापारीहरू सबै इमान्दार व्यापारीहरू छन् र भन्या।
छैन त्यो त।
दुर्गाजीको मलाई बेला बेला मनपर्ने पनि त्यही हो कि केही कुराहरू मात्रै मनपर्छ उहाँको है, केही कुराहरू मात्रै।
हजुर, मनपर्छ, केही कुरा
जस्तो केही व्यापारीले देशको अर्थतन्त्र चाहिँ नि केही व्यापारीको हातमा छ भन्नुहुन्छ, सही कुरा हो त्यो उहाँले बोलेको कुरा होइन।
हातमा छ। हजुर हजुर
भनेपछि उहाँहरूले कतै न कतैबाट त लिनुहुन्छ, तर रविजीले भनेकोमा पनि त्यसमा पनि अर्थ छ, किनभने व्यापारीबाट पार्टीले सहयोग लिएन भने व्यापारीमा पनि चाहिँ नि कुनै न कुनै रूपमा इमान्दारिता देखिन्छ कि, अनि उनीहरूले लगानी पनि गर्न खोज्छ होइन।
हजुर, देखिन्छ, खोज्छ,
जब सरकारलाई कमिसन बुझाउनै पर्दैन, सरकारलाई चाहिँ नि के अरे अन्डर the table कुनै चाहिँ नि केही के अरे तपाईँको कुनै रूपको तपाईँको रकम बुझाउन पर्दैन भनेपछि त होइन, उनीहरूमा पनि अलिकति आत्मविश्वास चाहिँ बढ्छ हेर्नुहोस् होइन।
पर्दैन, कुनै रूपको सम्झौता गर्नु पर्दैन, बढ्छ।
त्यसले गर्दा होइन रविजीको वक्तव्य त अस्तिको पनि राम्रो थियो एकदम।
दमदार छ होइन।
त्यसले चाहिँ नि बिजनेसम्यानहरूलाई, उद्योगपतिहरूलाई धेरै राहत चाहिँ नि दिएको चाहिँ नि मैले पनि फिल चाहिँ नि गरेको छु।
हजुर।
उहाँहरू चाहिँ नि अलिकति आफूलाई त्यो अभिव्यक्तिबाट लाभान्वित हुने हो कि भन्ने उहाँहरूले चाहिँ सोच राख्नु भएको छ।
अब हिजो मात्रै नि सर, आइतबारको दिन कोटेश्वरमा एउटा घटना घटेछ, यहाँलाई अवगत होला।
के भयो?
जस्तै त्यहाँ चाहिँ एकजना जुन तराईबाट पाटन मल्टिपल कलेजमा चाहिँ उहाँ चाहिँ स्नातकको फर्स्ट पहिलो वर्षको चाहिँ एक्जाम दिन आउनुभएको रहेछ। अनि उहाँ चाहिँ भाइले उहाँलाई इन्डाइभर बुकिङ गरिदिनु भएछ। अनि त्यो इन्डाइभरमा जाँदै गर्दाखेरि जुन यहाँनिर नरेफाट कोटेश्वरदेखि हुँदा त्यहाँ पुगिसक्दाखेरि उहाँ टिकाथली बस्नु हुँदो रहेछ। त्यहाँ पुगिसक्दाखेरि एउटा कालो स्कर्पियो र 3-4वटा स्कुटरमा आएर चाहिँ उहाँलाई घेरेर चाहिँ उठाएर लानुभएछ। इन्डाइभर पनि छक्क पऱ्यो, मलाई गर्न खोजे कि हो कि भन्दै गर्दाखेरि इन्डाइभरलाई केही नगरिकन उसलाई चाहिँ उठाएर लानुभएछ। अनि त्यो इन्डाइभरको पैसा पनि त्यहाँ एकजना महिलाले तिर्दिनु भएछ। अनि उहाँलाई चाहिँ के भन्नुभएछ भनेदेखि हामी सिभिल प्रहरी हो, सिभिल ड्रेसमा आएको प्रहरी हो भनेर उहाँलाई उठाएर लानुभएछ। अनि उठाएर लगिसकेपछि त्यो इन्डाइभरको पैसा पनि तिर्दिनु भयो। अनि भाइले बुकिङ गरिदिनु भएको रहेछ, त्यो इन्डाइभर बुकिङ गरिदिनु भएको छ, इन्डाइभर या याङ्गो बुकिङ गरिदिनु भएको छ। उहाँले हेर्दाखेरि त अब त्यो एपमा हेर्दाखेरि आधी बाटोसम्म मात्रै आएको छ, पैसा पनि आधी मात्रै तिरेको छ। अनि त्यो भाइलाई, अनि फेरि त्यो भाइले चाहिँ त्यो अब अथवा याङ्गो अथवा इन्डाइभर उहाँलाई फोन गर्दाखेरि चाहिँ उहाँले भन्नुभएछ तपाईँको मान्छेले चाहिँ यसो यसरी बाटोबाट चाहिँ आधी बाटोबाट चाहिँ हामी पुलिस प्रहरी हो सिभिलको भनेर चाहिँ उठाएर लानुभयो भनेर भनिदिनु भएछ। अहिले उहाँसम्म चाहिँ बेपत्ता हुनुहुन्छ भनिरहेको, हामीले यो रेकर्ड गर्दै गर्दाखेरि उहाँ अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ भन्छ। अब यो केही दिन अगाडि मात्रै माइतीघर मण्डलामा त्यहाँ सिभिल प्रहरीले चाहिँ होसियारी एकजना व्यक्तिलाई अवैध चाहिँ त्यहाँनिर लागु औषध चाहिँ त्यहाँनिर कारोबार गर्दै गरेको भनेर पक्रेर लाँदै गर्दाखेरि एकजना पत्रकार साथीले खिचेर खिच्नु र भिडियो हालिदिनु भएको थियो। अब हो यस्तै यस्तै गर्दै गर्दाखेरि
होइन, यस्तो छ, तपाईँले भनेको कुरा मैले बुझेँ।
हजुर
जस्तो माइतीघर मण्डलामा त प्रहरीमाथि अलिकति विरोध हुन खोज्दाखेरि प्रहरीले आइडी नै देखाएको छ, मैले देखेँ त्यो होइन।
प्रहरी नै हुनुहुन्थ्यो, हजुर देखाइदिनु भयो, हजुर
प्रहरीले आइडी नै के अरे प्रहरीले आइडी देखाएपछि त्यहाँ ठुलो समस्या आएन।
आएन,
जस्तो यसमा अहिले त सजिलो छ नि, हामी प्रहरी हो भनेपछि आवाज नदिकन हल्ला खल्ला नगरिकन ऊ सुरुक्क प्रहरीको भन्नाले त्यो गाडी जुन गाडी त्यहाँ ल्याइयो त्यसमा चाहिँ नि बस्यो होला, प्रहरी हो भनेपछि पक्कै पनि होला सोधपुछको लागि केही कुरालाई मलाई चाहिँ नि लिएर जान्ला होला भन्ने भयो।
हजुर अनि
तर प्रहरीले नै लगेको भए त अहिलेसम्म त त्यो आधिकारिक माध्यमबाट के उद्देश्यको लागि लगेको हो भनेर त चाहिँ आइहाल्थ्यो नि। किनभने यो समय कति बजेको टाइममा हो?
हिजो लगभग दिउँसोको टाइममा रहेछ र जति पनि प्रहरी प्रशासनमा त्यहाँनिर सोधपुछ गर्दाखेरि कुनै पनि प्रहरी प्रशासनमा यसरी पक्रिएको छैन भन्ने आइसकेको।
मैले त्यही त भने नि, मैले तपाईँलाई भनेकै त्यही हो।
हजुर हजुर
अहिले जुन भने नि मैले तपाईँलाई मैले भन्न खोजेकै त्यही हो। प्रहरीले पक्राउ गरेर ल्याएको भए, कुनै मुद्दा विशेषमा सोधपुछको लागि ल्याएको भए त आधिकारिक रूपले त्यो चाहिँ नि बाहिर आइसक्थ्यो।
विशेषमा आइसक्यो
किन तपाईँले भन्नुभयो राति 12, 1, 2 बजे ल्याएको त होइन, दिउँसै ल्याएको।
होइन, दिउँसोको कुरो दिउँसै छ।
दिउँसो ल्याइसकेपछि त न्युज रिपोर्टिङ गर्नेहरूले त होइन समाचार चाहिँ नि बनाइहाल्थ्यो नि,
हजुर बनाइहाल्थ्यो। रिपोर्टरले पनि एउटा प्रेस मिट गरिदिनु पर्ने, विज्ञप्ति निकाल्नु पर्ने,
हो त हो। त्यसले गर्दा केही होला, तराईतिरको हो उहाँ होला होला केही।
तराईतिरको हुनुहुँदो रहेछ। अब यसरी नै सर, हो यसरी नै अब एउटा जुन गुप्तचर प्रहरीहरूको चाहिँ यसरी चाहिँ बदनाम गर्दै गर्ने, उहाँको नाम लिएर होस्तो गर्दै गर्ने भनेदेखि त अब सिभिल प्रहरी त अब ड्रेसमा देखिन्छ, अब गुप्तचर प्रहरीहरू त अब उहाँहरू त अब सर्वसाधारण जस्तो भएर हिँड्नुहुन्छ। अब यसको फाइदा हुन्छ, यसलाई चाहिँ कसरी नियन्त्रणमा लिने त हेर्नुहोस्
यस्तो हो होइन, यस्तो हो, प्रहरीहरूले कभर्टमा पनि अपरेसन गर्छ, व्यक्तिलाई गिरफ्तार गर्छ, घर खानतलासी गर्छ, पक्राउ गर्न जान्छ होइन, रेकी गर्न पनि सिभिलमा जान्छ।
हजुर जान्छ, हजुर
भनेपछि कभर्टमा बसेर प्रहरीले प्रशस्त काम गरिरहेको हुन्छ।
गरिरहन्छ
त्यो चाहिँ नि त्यो अन्यथा पनि होइन, होइन, त्यो उहाँहरूको आफ्नो अपराधी पत्ता लगाउने तरिका हो होइन।
होइन,
तर के हुन्छ भने अब अपराधी समूहले त जहिले पनि दिउँसोको बेला, रातको बेला भइदिए भए हामी प्रहरी हो भन्थेन होला, किनभने त्यहाँ त प्रायः सुनसान हुन्छ, लिएर जान्थ्यो होला।
सुनसान हुन्छ, जान्थ्यो
अब दिउँसोको बेलामा अब प्रहरी हो भन्ने बित्तिकै भइसकेपछि त त्यहाँ चाहिँ त्यो गाडीको फलो पनि नगर्ने भए, ए प्रहरी रहेछ भन्ने भयो नि त।
नगर्ने भए प्रहरी भन्ने भयो
सबै सचेत नागरिक त हुन्न नि त होइन।
हो,
सबै ठाउँमा प्रहरीको उपस्थिति हुने ठाउँमा सचेत नागरिक त चाहिँ नि हुन्न नि, होइन?
हुन्न,
सचेत नागरिक भएको भए के हो यो प्रहरी यो चाहिँ नि पक्कै पनि होइन भनेर उसले चाहिँ नि अङ्कगणित त्यहाँ चाहिँ नि सुरु गर्थ्यो, लेखाजोखा।
होइन, गरिदियो,
अब हिजो त्यहाँ चाहिँ नि प्रहरी हो भनेर भन्यो, त्यहाँ लोकल यदि कसैले सुनेको रहेछ भने विश्वास गर्यो होला, उसलाई हालेर लग्यो गाडी।
गर्यो होला, लग्यो,
भनेपछि यो अपहरण हुन सक्ने सम्भावना मैले देख्छु। यदि आज अहिलेसम्म पनि त्यसको वेयर अबाउट्सको बारेमा पत्ता लागेको छैन भने यो पक्कै पनि केही घटना विशेषको कारणले अथवा केही लेनदेनको कारणले वा केही जेसुकै पनि हुन सक्छ, त्यसले गर्दा अपहरण गरेको पनि हुन सक्छ।
छैन, यो कन्टरभर्सीसम्म लागेको छैन हजुर, हुनसक्छ।
त्यो त अब प्रहरीले निकाल्ला नि, अब क्ल्यु त उसको भाइलाई सम्पर्क गर्ला, भाइ नै प्रहरीको सम्पर्कमा आउला, टेलिफोन त्यो व्यक्तिले बोकेकै होला पक्कै पनि, होइन?
हजुर।
त्यो सबै कुराहरू अब अनुसन्धानको विषय हो यो।
अब अन्तिममा छौँ, अन्तिममा जाँदा मैले एउटा क्वेसन राखेँ। हुन्छ सर, अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र देश र जनताको लागि र सरकारलाई यो चाहिँ भन्नै पर्छ है भन्ने के
होइन भवनजी, तपाईँले सबै क्षेत्र छुनुभयो, केही छैन, ठिक छ, धन्यवाद।
हुन्छ? यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै।